स्वागत छ। आज हामी केही महत्त्वपूर्ण विषयहरूमा अलिकति गहिरिएर कुरा गर्दैछौँ, विभिन्न स्रोतहरूलाई हेरेर।
हो, आज हामीसँग नेपालको बजेटको कुरा छ, कामिरिता शेर्पाको नयाँ कीर्तिमान अनि गाजाको त्यो मानवीय सङ्कटको अवस्था पनि।
अनि केही अन्तर्राष्ट्रिय खबरहरू र हाम्रै किसानहरूले बीउ छान्ने तरिकामा आएको परिवर्तन पनि छ।
हो, यी सबैबाट खास खास र चाखलाग्दो कुराहरू केलाएर हैन छोटकरीमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ न त कामिरिता शेर्पाबाटै। उहाँले फेरि 31औं पटक सगरमाथा चढेर आफ्नै कीर्तिमान तोड्नुभयो। यो त अचम्मै भयो।
हो नि, 31 पटक। परिवारले त अब नगए हुन्थ्यो भन्दा पनि उहाँ निरन्तर लागिरहनु भएको छ।
किन होला? के रहेछ उहाँको खास उद्देश्य?
उहाँ भन्नुहुन्छ, यो मेरो व्यक्तिगत रेकर्ड मात्र होइन, नेपालको पर्यटनलाई सहयोग पुर्याउनु पर्यो। अनुभवी गाइड नभए देशले विदेशी मुद्रा गुमाउँछ भन्ने उहाँको तर्क छ।
ए, भनेपछि प्रतिस्पर्धाभन्दा पनि त्यो गाइडिङ महत्त्वपूर्ण भन्न खोज्नुभयो होला। यो पटकको आरोहणमा चाहिँ केही विशेष याद छ कि?
उहाँले एउटा घटना सम्झनु भएको छ। निकै तेज हावा चलेछ, 70-80 किमी प्रति घण्टाको। त्यसले गर्दा बालकोनी भन्ने ठाउँबाटै फर्किनु पर्यो रे।
ओहो, शिखर नजिकै पुगेर त्यो त निकै चुनौतीपूर्ण भयो होला।
हो, त्यो क्षण चाहिँ एकदमै अविस्मरणीय रह्यो भन्नुहुन्छ। अनि अर्को बिहान 4 बजे शिखर पुगे पनि उज्यालो होस् भनेर आधा घण्टा जति पर्खिनु भएछ।
तर उहाँले हिमालको अवस्थाबारे अलिकति चिन्ता पनि गर्नुभएको छ, हैन र?
हो, गर्नुभएको छ र त्यो निकै गम्भीर चिन्ता हो। हिमालमा हिउँ एकदमै कम हुँदै गयो, चट्टान धेरै देखिन थाल्यो भन्नुहुन्छ।
जलवायु परिवर्तनको असर।
हो, प्रत्यक्ष असर। यसले आरोहण झन जोखिमपूर्ण बनाउँदैछ रे। अनि हिमाल सफाईमा सरकारले अझै ध्यान दिनु पर्यो भन्ने उहाँको जोड छ।
उहाँले हिमालबाट सिप मात्र होइन, मान्छे चिन्ने कला पनि सिक्नुभएछ।
हो त, विभिन्न देश संस्कृतिका मान्छेसँग घुलमिल हुनु पर्यो, त्यो पनि ठूलो सिकाइ हो।
अब अलिकति देशको आर्थिक कुरा गरौँ। अर्थमन्त्रीजीले नयाँ बजेट ल्याउनुभयो, 19 खर्ब 64 अर्ब 11 करोडको, अनि कार्यान्वयन गर्छु भन्ने प्रतिबद्धता पनि छ।
प्रतिबद्धता त आयो, तर विपक्षीहरूले चाहिँ होइन बजेटको आकार ठूलो भयो अनि पहिले पनि खर्च हुन सकेको थिएन, अब कसरी हुन्छ भनेर प्रश्न उठाएका छन्।
त्यो प्रश्न त खै अलि जायज पनि सुनिन्छ है विगत हेर्दा।
हो नि, पुँजीगत खर्च हुन नसक्ने समस्या त पुरानै हो। अब यसपालि के हुन्छ हेर्नुपर्छ।
यो पैसा चाहिँ कहाँबाट जुटाउने रे त? स्रोत के के हुन्?
योजना अनुसार त राजस्वबाट 13 खर्ब 15 अर्ब जति, अनि वैदेशिक अनुदानबाट 53 अर्ब, फेरि वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब अनि आन्तरिक ऋण 3 खर्ब 62 अर्ब उठाउने लक्ष्य छ।
भनेपछि राजस्वमा ठूलो भर पर्नुपर्ने देखियो।
हो, तर त्यो राजस्वको लक्ष्य अलि महत्वाकांक्षी छ कि भन्ने पनि छ। त्यसैले स्रोत जुटाउन पनि चुनौती नै देखिन्छ।
अब अन्तर्राष्ट्रिय खबरतिर लागौं। गाजाको अवस्था त साह्रै नराम्रो सुनिन्छ। युएनले नै सबै मानिस अनिकालको जोखिममा छन् भनेको छ।
हो, एकदमै। गाजालाई अहिले विश्वकै सबैभन्दा भोको ठाउँ भनिएको छ। अवस्था यति नाजुक छ कि इजरायलले सहायता रोकेको आरोप छ।
सहायता सामग्री पुग्नै गाह्रो भएको।
हो, भनिएको छ कि 900 ट्रकमध्ये 600लाई मात्र छिर्न दिइयो, त्यो पनि वितरण गर्न अनेकौं बाधा छन् रे। यस्तो बेला अमेरिकाले युद्धविरामको प्रस्ताव राखेको छ। हमासले हेरिरहेको छ, तर आफ्नो मुख्य माग पूरा नभएको भनेको छ।
स्थायी युद्धविराम जस्ता माग होलान् नि।
हो, स्थायी युद्धविराम, इजरायली सेना पूर्ण फिर्ता हुनुपर्ने जस्ता माग छन् उनीहरूका।
अरू अन्तर्राष्ट्रिय घटना के के छन्?
उता अमेरिका चीन बीच व्यापार सम्झौता उल्लङ्घनको कुरा उठेको छ, वार्ता रोकेको छ। यसले विश्व बजारलाई असर गर्न सक्छ।
अनि भारत पाकिस्तान?
उनीहरू बीच चाहिँ सीमामा सैनिक संख्या पुरानै अवस्थामा राख्ने सहमति भएको छ। यो केही सकारात्मक मान्नु पर्यो।
यो त राम्रो खबर भयो।
अनि पाकिस्तानमा अर्को राम्रो काम भएको छ। इस्लामाबाद राजधानी क्षेत्रमा बालविवाह विरुद्ध कानून बनेछ। बिहे गर्ने उमेर 18 वर्ष बनाइएको छ।
ए, त्यो त सामाजिक सुधारको लागि महत्त्वपूर्ण कदम हो।
हो नि, हङकङमा पनि 4 जना प्रजातन्त्र पक्षधर कार्यकर्ता छुटेका छन्।
अब नेपालकै कुरा गरौँ न त फेरि। बाँकेतिरका किसानहरूले भारतीय हाइब्रिड धान छाडेर हाम्रै देशमा विकास भएको बिउतिर लागेका छन् रे।
यो त चाखलाग्दो कुरा हो।
हो, यो निकै राम्रो संकेत हो। किसानहरूले के भनेका छन् भने त्यो भारतीय हाइब्रिडमा रोग किरा धेरै लाग्ने अनि अलिकति हावा लाग्दा पनि ढल्ने समस्या भयो रे।
अनि हाम्रो बिउ चाहिँ?
हाम्रोमा विकास भएको राधा 4, रामधान जस्ता जातहरू चाहिँ के रे यहाँको माटो सुहाउँदो छ, मल पानी पनि कम लाग्ने अनि उत्पादन पनि राम्रै दिने भएर उनीहरू त्यता आकर्षित भएका हुन्।
झन रमाइलो कुरा त हाम्रो देशमा विकास भएको बिउ छेउछाउका भारतीय किसानले पनि मन पराउन थालेका छन् रे। स्थानीय सरकारहरूले पनि सहयोग गरेका छन्।
कि छन्। स्थानीय तहले अनुदानमा यस्तै रैथाने र उन्नत जातका बिउ दिइरहेका छन् रे। यसले गर्दा दिगो कृषि र बिउमा आत्मनिर्भर हुन पक्कै मद्दत पुग्छ।
आज हामीले कुरा गरेका विषयहरू हेर्दा कामेरिताको हिमाल अनुभव र जलवायु परिवर्तनको चिन्ता, बजेट र त्यसको कार्यान्वयनको बहस, गाजाको त्यो कहाली लाग्दो अवस्था, अन्तर्राष्ट्रिय सम्बन्धहरू अनि हाम्रै किसानले बिउ रोज्ने तरिका बदल्नु, यी सबैमा केही न केही चुनौती र प्रयास देखिन्छ है।
देखिन्छ नि, यी फरक फरक कथाहरू भए पनि सबैले कतै न कतै त्यो स्रोतको सीमितता र आफ्नो लक्ष्यसम्म पुग्न गरिने सङ्घर्षलाई नै देखाउँछ जस्तो लाग्छ मलाई।
हो, चाहे त्यो व्यक्तिगत होस् वा राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमै किन नहोस्।
हो, यो सङ्घर्ष कसरी चलिरहेको छ अनि यसबाट के सिक्न सकिन्छ, यो आफैमा एउटा विचार गर्नुपर्ने कुरा हो।
बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा बलियो सरकारले खर्च गर्ने नसकिने बजेट ल्याएको भन्ने विपक्षीहरूको आलोचना माझ अर्थमन्त्रीद्वारा बजेट कार्यान्वयन गर्ने प्रतिबद्धता,
आर्थिक वर्षको अन्त्यमा बजेट कार्यान्वयन पनि तुलनाको रूपले राम्रो गरी भयो भन्ने सुन्न चाहन्छु। त्यो हिसाबले बजेटको कार्यान्वयनमा लाग्ने मेरो प्रतिबद्धता छ।
सगरमाथा चढ्दा तपाईको अहिलेसम्मकै बिर्सिनै नसकिने अनुभव के रह्यो?
एक्सपिडिसन गरेर चाहिँ मैले लगेको टिममा आधाबाट फर्किनु भने यसपालि मात्र हो। त्यो चाहिँ मैले चाहिँ नबिर्सेको कुरो चाहिँ त्यही हो।
कीर्तिमानी आरोही कामिरिता शेर्पा। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघको मानवीय सहायता निकायले गाजाको पुरै जनसंख्या भोकमरीको जोखिममा पर्न सक्ने जोखिमप्रति सचेत गराएको छ। राष्ट्रसंघीय निकायले गाजालाई विश्वकै सबैभन्दा भोको ठाउँ भनेको छ। मानवीय मामिला समन्वय कार्यालयका प्रवक्ता येन्स लेयर्कले गाजामा सहायता वितरणमा व्यापक अवरोध गरेको आरोप इजरायलमाथि लगाएका छन्। अमेरिकी सहयोगमा इजरायलको निजी निकायले सुरु गरेको राहत वितरण पछिल्ला दिनहरूमा अव्यवस्थित देखिएको छ। जेरुसलेमबाट बीबीसीकी योल्यान्ड नेल भन्छिन्,
Only 600 of 900 aid lorries had been authorized to get
सहायता बोकेका 900 लरीमध्ये 600 वटाले मात्रै इजरायली सीमाबाट गाजामा प्रवेश अनुमति पाएका छन्। त्यो पनि प्रशासनिक र सुरक्षा अवरोधका कारण खाँचो परेका मानिसहरूसम्म पुर्याउन असम्भव जस्तै छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो देशसँग भएको व्यापार सम्झौता उल्लङ्घन गरेको आरोप चीनमाथि लगाएका छन्। यद्यपि उनले चीनले के कारण सम्झौता उल्लङ्घन गर्यो भन्ने बारे खुलाएका छैनन्। अघिल्लो महिना भएको सहमतिपछि अमेरिका र चीनबीच अवरुद्ध व्यापार सहज भएको थियो। सहमतिपछि दुवै देशले एकअर्कामाथि लगाएको उच्च कर 90 दिनका लागि स्थगित गरेका थिए। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले कर स्थगन लम्ब्याउने बारे सुरु भएको वार्ता पनि रोकिएको बताएका छन्।
आज की इस
दुई देशबीचको सीमा क्षेत्रमा खटाइने सैनिकहरूको संख्या घटाउन भारत र पाकिस्तान सहमत भएको पाकिस्तानी सेनाका एकजना अधिकारीले बताएका छन्। जेनरल साइद सामसाद मिर्जाले हालैको तनाव अघिकै संख्यामा दुवै देशले सीमा क्षेत्रमा फौज राख्ने सहमति गरेको बताए। गत महिना 4 दिनसम्म चलेको द्वन्द्वका क्रममा दुवै देशले लडाकु विमान, क्षेप्यास्त्र र ड्रोन सहितका युद्ध सामग्री प्रयोग गरेका थिए। भारत प्रशासित कश्मीरमा एकजना नेपाली सहित 26 जना पर्यटकको ज्यान जाने गरी भएको आक्रमणपछि भारत र पाकिस्तानबीच तनाव चर्किएको थियो।
हङकङको एक प्रजातन्त्र पक्षधर समूहका 4 जना अभियानकर्मी 4 वर्षपछि थुनामुक्त भएका छन्। चीनले लागू गरेको कठोर कानून अन्तर्गत उनीहरू पक्राउ परेका थिए। यसै महिना अभियानकर्मीहरूको अर्को टोली पनि रिहा भएको थियो। बिना अनुमति प्राइमरी निर्वाचन गरेको अभियोगमा उनीहरूसँगै 45 जनालाई जेल चलान गरिएको थियो। बेजिङले लागू गरेको नेसनल सेक्युरिटी लले यो भूभागमा राजनीतिक विरोधका गतिविधिमाथि प्रतिबन्ध लगाएको छ। र पाकिस्तानका राष्ट्रपति असिफ अली जरदारीले देशको राजधानी इस्लामाबाद क्षेत्रमा बाल विवाह रोक्ने ठानिएको एउटा विधेयकमा हस्ताक्षर गरेका छन्। नयाँ कानून अनुसार अब पाकिस्तानको राजधानीमा महिला र पुरुष दुवैका लागि विवाह गर्ने न्यूनतम उमेर 18 वर्ष हुनुपर्छ। त्यसभन्दा कम उमेरमा हुने विवाहलाई फौजदारी कसुर मानिनेछ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अबको आर्थिक वर्षका लागि ल्याएको बजेट यथार्थपरक रहेको भन्दै त्यसको कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। खास गरी विपक्षी दलहरूले बलियो सरकार हुँदा पनि विगतमा बजेट अनुसार खर्च हुन नसकेको अवस्थामा त्यो चुनौती यसपटक पनि रहेको टिप्पणी गरिरहँदा अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। सरकारले यस वर्ष 19 खर्ब 64 अर्ब 11 करोड़ रुपैयाँको बजेट प्रस्तुत गरे पनि विगतमा अनुकूल परिस्थितिमा रहेका सरकारहरूले नै उल्लेख्य खर्च गर्न नसकेको भन्दै त्यो यसपटक पनि दोहोरिन सक्ने भन्दै विपक्षी दलहरूले अर्थमन्त्रीको ध्यानाकर्षण गराएका छन्। सुनौ एउटा रिपोर्ट। वार्षिक बजेट संसदमा प्रस्तुत गरेको भोलिपल्ट त्यसबारे पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री विष्णु पौडेलले आमदानी र खर्च दुवैको प्रश्नमा यो बजेट यथार्थपरक रहेको बताए। बजेटको आकारलाई लिएर त्यति टिप्पणी नभएको उनले बताए पनि विपक्षी दलहरू खास गरी माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने सरकारले खर्च गर्न सक्ने क्षमता भन्दा बढी बजेट ल्याएको बताएका छन्। तर अर्थमन्त्री पौडेलले वर्षको अन्त्यमा कार्यान्वयन धेरै भएको सुन्न चाहेको बताउँदै पत्रकार सम्मेलनमा भने,
आर्थिक वर्षको अन्त्यमा बजेट कार्यान्वयन पनि तुलनाको राम्रो गरी भयो भन्ने सुन्न चाहन्छु। त्यो हिसाबले बजेटको कार्यान्वयनमा लाग्ने मेरो प्रतिबद्धता छ।
सरकारले राजस्वबाट 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड़, वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब र आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्ब स्रोत जुटाइने बजेटमा उल्लेख गरेको छ। सरकारले बजेटका लागि राजस्व, अनुदान र ऋणबाट स्रोत जुटाइने जनाइरहँदा कतिपयले भने सरकारले भने जस्तो त्यसरी त्यति धेरै स्रोत जुटाउन कठिन हुने टिप्पणी गरेका छन्। त्यसको जवाफमा अर्थ मन्त्रालयले अनुमान गरिए अनुसार लक्ष्य हासिल गरिने र कर प्रणाली र भन्सारमा पनि सुधार गरेर त्यो लक्ष्य हासिल गरिने बताएको छ। अर्को विषय, प्रसिद्ध पर्वतारोही कामिरिता शेर्पाले विगतको आफ्नै रेकर्ड तोडेर 31औं पटक सगरमाथाको शिखरमा पुगेर फर्किएपछि आफ्नो भावी योजनाबारे बीबीसीसँग कुराकानी गरेका छन्। सन् 1994मा पहिलो पटक सगरमाथाको सफल आरोहण गरे यता पटक पटक विश्वको सर्वोच्च हिमालको चुचुरोमा पुगेका उनले आफ्नो यात्रा कहिलेसम्म जारी राख्छन् भन्ने धेरैमा कौतूहलता रहने गरेको छ। एभरेस्ट म्यान समेत भनेर चिनिने 55 वर्षीय कामिरिताले विगत 7 वर्षदेखि निरन्तर सबैभन्दा धेरै पटक सगरमाथा आरोहणको कीर्तिमान राख्दै आएका छन्। उनीसँग कुरा गर्दै हाम्रा साथी कमल परियारले उनलाई सुरुमा सोधेका छन्, 31 पटक त सगरमाथा चढिसक्नुभयो, अब अझै कति चढ्ने योजना छन्?
मेरो ज्यानले चाहिँ साथ दियो भने अब अझै 1-2 वर्ष गर्छु होइन, दिएन भने म हिमालय गर्नुपर्छ भन्ने छैन, म अर्को पेसा काम पनि गर्नु सक्छु।
सगरमाथा आरोहण सधैँ नै जोखिमपूर्ण हुन्छ, यस्तो यात्रा अब नगर्नु भनेर परिवारले भन्दैनन्?
भन्नु त भन्छ परिवारबाट, मेरो आफन्तहरूले भन्छ अब भयो नजानु छोड्नुहोस् भन्ने कुराहरू चाहिँ हुन्छ।
अनि परिवारले भन्दा भन्दै पनि तपाईँ किन आरोहण गरिरहन खोज्नुहुन्छ त?
किनभने चाहिँ म जस्तोले गाइड गरेन भने मानिलिउँ एकजना विदेशी अब करोडौँ पैसा ल्याएर चाहिँ नेपालमा आउनेलाई चाहिँ म तिमीसँग चढ्छु हामी भनेर आउनेलाई चाहिँ मैले नाइ भनेपछि त्यो त हामीले घाटा हो नि। टुरिज्मको लागि नेपालको लागि पैसा त 1 करोड घाटै भयो नि होइन। त्यही भएर मैले भन्छु सक्नेसम्म म गाइड गर्नुपर्छ, किनभने हाम्रो नेपालको लागि पनि एउटा टुरिज्मलाई सहायता पुगोस्, हाम्रो नेपाललाई पनि राम्रो होस् भनेर होइन। हो त्यही गरेर चाहिँ हामी चाहिँ कन्टिन्यू गाइड गर्छौँ।
सगरमाथामा कीर्तिमान राख्न प्रतिस्पर्धा धेरै हुने गरेको छ।
तपाईलाई यसबारे के लाग्छ?
हाम्रो यो जेनेरेसनमा चाहिँ होला एक दुईजना म कन्टिन्यू चढ्छु भने चढ्नु पनि पर्छ भनिरहन्छु म, होइन। म भन्छु उनीहरूले चढेको राम्रो हो, तर कम्पिटिसन जस्तो गरेर चढ्नु र गाइडिङ गरेर चढ्नुमा चाहिँ धेरै फरक चाहिँ छ। तर म रेकर्डै रहेछ योभन्दा जित्छु भनेर चढ्ने भने चाहिँ मैले पनि चढ्ने भने म सिजनमा 5 चोटिसम्म चढ्न सक्छु, तर कम्पिटिसन गरेर जानेहरू त त्यो त राम्रो होइन।
तपाईँले त सन् 1994 देखि नै चढ्न थाल्नु भएको, पहिला र अहिले सगरमाथा आरोहणमा के फरक पाउनु भएको छ नि?
कहिले अब हामी हिँड्दा हिँड्दा नै आधा बाटोमा पुग्दाखेरि नै हावा चल्ने जस्तो होइन, त्यस्तो कारणले गर्दाखेरि यसपालि लगभग सबै क्लाइम्बरहरूको लागि चाहिँ एकदम कठिनै भयो यसपालि।
सगरमाथा आरोहणमा तपाईँले बिर्सिन नसक्ने घटना केही भएको छ?
अहिलेसम्म म एक्सपिडिसन गरेर चाहिँ मैले लगेको टिममा आधा बाटो फर्किनु पर्ने यसपालि मात्र हो, त्यो चाहिँ मैले चाहिँ नबिर्सेको कुरो चाहिँ त्यही हो। हामीले चाहिँ मे 23मा ट्रेक गर्थ्यौँ र त्यहाँ चाहिँ विन्ड स्पिड 70 देखि 80सम्म थियो र हामी बाल्कोनी पुगेर चाहिँ बाल्कोनीबाट चाहिँ हामीले चाहिँ फर्किनु पर्ने बाध्यता भयो। त्यो त मलाई एकदम दुःख लाग्यो। त्यहाँबाट खासमा भन्यो भने हामी 3-4 घन्टामा चाहिँ समिट पुग्थ्यौँ।
योपालि आरोहणका बेलाको अनुभव सुनाउनुहोस् न।
अब चुचुरोमा हामी बिहान त्यस्तै 4 बजे पुग्यौँ, अलि उज्यालो भएन र हामी लगभग आधा घन्टाभन्दा बढी चाहिँ म टपमा बस्यौँ। हामी अब टिमै बस्दाखेरि चाहिँ हामीले चाहिँ ठक्क उज्यालो हुने बित्तिकै हामीले फोटो खिच्यौँ, फोटो लियौँ र टिमलाई चाहिँ कसरी चाहिँ उँधो राम्रोसँग चाहिँ बेस क्याम्प पुऱ्याउँ भन्ने मेरो सोच मात्रै भएर झन् ओह्रालोमा झन् खतरा हुन्छ, थाकेको हुन्छ, मेम्बरलाई चाहिँ सेफली हामीले चाहिँ एकदम केयर गरेर लानुपर्छ।
हिमालहरूमा जलवायु परिवर्तनको असर देखिन थालेको छ भनिन्छ। पहिला र अहिलेमा फरक चाहिँ कस्तो देखिन्छ?
अहिले चाहिँ अब हिमालहरू पनि कालो बढ्यो होइन, हिउँमुती छैन, जताततै पनि अलि ढुङ्गो बढी निस्किने त्यस्तोहरू देखिरहेको छ। पहिला चाहिँ हामीले चाहिँ मेको अन्तिममा जुनको 5-6 तारिकसम्ममै त्यतिखेर एकदम हिउँहरू आइसहरू नपक्लेर चाहिँ एकदम आइसक्रूहरू अड्किने थियो भने अहिले चाहिँ भर्खर अस्ति 27 तारिक भर्खर टप लिएर म जाने क्रममा क्याम्प टूमै अब खोला बग्ने भयो भनेपछि त्यस्तै गर्दाखेरि चाहिँ यो हिमालमा धेरै चेन्जेसहरू हिमालहरू भिलिरहेकोहरू देखिरहेको छु। ती हाम्रो सम्पत्तिहरू चाहिँ बचाउनुको निमित्त चाहिँ एकदम सरसफाइमा ध्यान दिनुपर्ने चाहिँ सरकारको छ यसमा। किन चाहिँ सरकारले चाहिँ रोयल्टी मात्रै ल्याएर होइन, त्यसको चाहिँ प्रयोग गरेर चाहिँ त्यसको मार्फत कसरी चाहिँ हिमाललाई सफा राख्ने, हाम्रो हिमाल कसरी बचाउने भन्नेतिर चाहिँ सरकार लाग्नुपर्ने जरुरी देखिरहेछ।
तपाईँ वर्षेनी जसो हिमाल चढ्न जानुहुन्छ, हिमालले तपाईँलाई के दिएको छ?
हिमालमा चढेर मैले घुमाउनु भन्दा पनि पाउनु चाहिँ मैले धेरै नलेजहरू पाएँ। आफूले चाहिँ कसरी अरूलाई गाइडिङ गर्नेदेखि लिएर मैले चाहिँ कस्तो खालकोहरू गर्नुपर्छ भन्ने चाहिँ अब मान्छेसँग कसरी लिङ्क राख्ने, अब एउटा चाहिँ माउन्टेनियरिङको कोर्स कसरी दिने र लिने भन्ने कुराहरू चाहिँ मैले धेरै सिकेको छु।
उनी थिए सगरमाथाको चुचुरोमा सर्वाधिक पटक पटक चढेका कामिरिता शेर्पा साथी कमल परियारसँग कुरा गर्दै। उनी सम्बन्धी भिडियो रिपोर्ट तपाई बीबीसी न्यूज नेपालीका सामाजिक सञ्जालमा हेर्न सक्नुहुनेछ। अब देश बाहिरको एउटा खबर। गाजामा युद्धविरामका लागि अमेरिकाले अघि सारेको प्रस्तावमाथि आधिकारिक धारणा बनाउन आफूहरूले छलफल गरिरहेको हमासले बताएको छ। यद्यपि उक्त प्रस्तावले आफ्नो मुख्य माग पूरा नगरेको उसको प्रतिक्रिया छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ अशोक दाहालबाट।
गाजामा 60 दिन युद्धविराम गर्ने आफ्नो प्रस्ताव इजरायलले स्वीकार गरिसकेको अमेरिकाले जनाएको छ। युद्धविरामसँगै हमासले इजरायली बन्धक मुक्त गर्ने र इजरायलले प्यालेस्टिनी बन्दी रिहा गर्ने अमेरिकी प्रस्तावबारे इजरायलले औपचारिक प्रतिक्रिया जनाएको छैन। उक्त प्रस्तावले गाजामा सहायता आपूर्तिको सुनिश्चितता नगरेको हमासका एकजना प्रवक्ताले बीबीसीसँग बताएका छन्। युद्धविरामले स्थायी रूपमा युद्ध रोक्ने बाटो तय गर्नेमा पनि हमासले आशंका गरेको छ। यसअघि भएको संघर्ष विराम 2 महिनापछि मार्चमा भङ्ग भएपछि इजरायलले गाजामा जाने सहायतामा नाकाबन्दी लगाएर आक्रमण बढाएको थियो। त्यस यता मात्रै गाजामा 4000 मानिसहरूको ज्यान गएको हमास सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अब अन्तिममा देश बाहिरको एउटा खबर। धानको बीउ राख्ने समय नजिकिँदै गर्दा बाँकेका किसानहरू स्वदेशमै उत्पादन गरिएका बीउको जोहो गरिरहेका छन्। धेरै उत्पादनको लोभमा यसअघि भारतीय हाइब्रिड जातका बीउ रोप्दै आएका किसानहरू पछिल्लो समय स्वदेशमै उत्पादन गरिएका उन्नत धानको बीउ रोजाइमा पार्न थालेका हुन्। नेपालगंजबाट विमला चौधरीको यो रिपोर्ट।
हाइब्रिड जातको धानमा लाग्ने रोग किराले बढी सताउन थालेपछि अहिले राधा 4 र रामधानको उन्नत बिउ प्रयोग गर्न थालेको बताउँछिन् राप्ती सोनारी गाउँपालिका 5 टडुवाकी टीका मल्ल।
त्यसलाई दबाई हानेको हाने गर्ने नेत पनि बढी लाग्यो। पानी पर्या पनि त त्यो ढल्यो भनेपछि उम्री जाने छिट्टै। त्यही भएर अहिले हामी रामदानमा राधाचार लगाउँछौँ।
राधा 4को उन्नत बिउ आउन थालेपछि हाइब्रिड धान मन पर्न छाडेको बताउँछिन् सोही ठाउँकी विमला शाही।
बाल्लो जग्गामा अनि त्यति मेहनत नलाग्ने र अब धेरै मल नखोज्ने, पानी पनि धेरै नचाहिने भएर यो राधा चार बिउ लग्न हामी आएका।
रामधान र राधा 4 जातको बिउ पश्चिम नेपालको वातावरणमा सुहाउँदो रहेकाले किसानहरूको रोजाइमा परेको हुन सक्ने कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख विनोद घिमिरेको भनाइ छ।
नेपालमा उत्पादन भएका अथवा रजिस्टर गरेका बिउहरूको विशेषता भन्नुपर्दा चाहिँ यो माटो सुहाउँदो छ।
नेपालमा विकास गरिएको धानको बिउ भारतीय कृषकहरूको रोजाइमा पनि पर्दै आएको छ। नेपालगंजको धम्बोझी स्थित तिवारी एग्रोसिडका संचालक विनोद तिवारी।
नेपालको राधा 4 र अहिले रामधान दुई प्रकारको धान चाहिँ इन्डियन ग्राहकहरूले बढी मन पराउनुहुन्छ र उहाँ चाहिँ दैनिक रूपले 50-100 जनाको एभरेजले 10-15 दिनसम्म आउनुहुन्छ।
भारतीय हाइब्रिड धानका बिउलाई बिस्तारै विस्थापन गर्ने उद्देश्यले बाँकेका केही पालिकाहरूले ओडा मार्फत 50% अनुदानमा किसानलाई बिउ उपलब्ध गराउँदै आएका छन्। गत वर्ष 40,000 केजी र यस वर्ष 47,150 केजी धानको बिउ किसानलाई उपलब्ध गराएको बाँकेको राप्ती सोनारी गाउँपालिकाले जनाएको छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौं। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।